मैले चाहिँ अब कोरियामा बस्ने साथीहरू जति हुनुहुन्छ, तपाईँले एकदमै ज्यान धरापमा राखेर यति एलसिमी मेहनतका साथ काम गर्नुभएको छ। त्यो काम गरेर कमाएको पैसा चाहिँ अचल सम्पत्तिमा भन्दा नि तपाईँले के काम सिक्नुभएको छ, त्यही काम चाहिँ नेपालमा आएर गर्नुहोस्, त्यसको बजार खोज्नुहोस्। नभए साउलाई अब म जाने बेलामा म यो यस्तो यस्तो कम्पनी काम खोज्छु, यसको मार्केट के छ, नभए कोरिया पठाउने मिल्छ कि, के गर्न मिल्छ, कसो गर्न मिल्छ, म यस्तै खोल्छु, यसो गर्छु भनेर आउनुभयो भने चाहिँ अब जस्तो कृषिमा गर्नेहरूले नि कोरिया नि फ्रान्स जर्मनबाट काम सिकेर कोरिया बनाएको देश हो नि त। अर्का देशमा काम गरेर सिकेर आएर अनि मेरो देश नै यसरी बनाउनुपर्छ भनेर कोरियनहरूले यस्तो एलसिमी काम गरेर बनाएको। त्यस्तै मेरो देशलाई पनि, नेपाललाई पनि माया गरेर मैले मेरो देश पनि बनाउनु पर्छ, मेरो देशमा नि उत्पादन दिनुपर्छ भनेर आफूले कमाएको पैसा, आफ्नो सिप, आफ्नो मेहनत, जुन आफ्नो सिप छ नि त्यो सिपलाई चाहिँ नेपालमा आएर युटिलाइज गर्नुहोस्। साना साना उद्योगमा लगानी गर्नुहोस्, एकैचोटि ठुलो उद्योग नगर्नुहोस्, त्यसको मार्केट बजार हेरेर मात्र लगानी गर्नुहोस्, सानो सानोबाट सुरु गर्नुहोस् भन्न चाहन्छु।